हाई एभ्रिवान, आजको यो भिडियोमा चाहिँ मैले आयुष, अलिजा र उहाँको आमाको बारेमा कुरा गर्नेछु र मैले कसैको पनि साइड लिँदैन। न त आमाको साइड लिन्छु, न त अलिजाको साइड लिन्छु, न त आयुषको साइड लिन्छु, होइन? किनभने रियल स्टोरी के हो उहाँहरूलाई बाहेक कसैलाई केही पनि थाहाको छैन, होइन? सो एउटा नेपाली समाजमा एउटा छोराले बुहारी भित्राउँदा कस्तो हुन्छ भन्ने म तपाईँलाई एउटा हाम्रो समाजको ऐना देखाउन चाहन्छु। ल, सबैजनाले पोजिटिभली हेरिदिनु होला र अन्तिमसम्म हेरिदिनु होला, तपाईँले बुझ्ने कोसिस गर्नुहोला। म केही कुराहरू बुझाउन खोज्दैछु। राइट? सो पहिला आयुषको मम्मीलाई आयुषसँग केही पनि प्रब्लम थिएन विवाह गर्नुभन्दा अगाडि, किनभने त्यतिखेर त पर्फेक्ट छोरा थियो, होइन? कोही पनि थिएन, होइन? घरमा आएर बस्ने मान्छे कोही पनि थिएन, होइन? त्यतिखेर everything was nice before getting married. तर आफ्टर गेटिङ म्यारिड अब चाहिँ आयुषको मदरलाई के प्रब्लम भयो त, होइन? किन उहाँले चाहिँ हुन्छ नि छोराले हुन्छ नि छोरा आफ्नो नभएको जस्तो किन फिल गर्नुभयो त? Because there is अर्काको छोरी क्या, होइन? बिहा गरेर अर्काको छोरी भित्र्यो भने नि त्यो घरमा कि त द्वन्द्व चल्छ, हाम्रो नेपाली घरमा कि त द्वन्द्व चल्छ कि त त्यो घर स्वर्ग जस्तो हुन्छ, होइन? हाम्रो नेपाली समाजमा जब एउटा छोराले बिहा गर्छ नि त्यो छोरा यति चपेटामा पर्छ नि। यो कुरा चाहिँ मैले पहिला पहिला पनि भिडियो बनाएर हालेको छु, होइन? अनि आयुषको आमाले कति धेरै कुरा गर्नुभएको छ, मेरो छोरा मेरो भौँदो रहेनछ, भएन, होइन? मैले 6 महिनाको बच्चा लिएर पालेको, यस्तो गरेँ उस्तो गरेँ, धेरै कुराहरू भन्नुभएको छ र मैले त्यो पार्ट छुँदैन, किनभने एउटा आमाले गर्नै पर्ने हुन्छ। जसरी भए पनि आफूले जन्म दिए पछाडि जन्म दिन सक्नेले कर्म दिन सक्नुपर्छ र कर्म दिएँ भनेर भन्नु चाहिँ हुँदैन, किनभने त्यो बच्चाले चाहेर नचाहेर जन्मेको हुन्छ र त्यो उसको बेसिक निड्स पुरा गरेको हुनुपर्छ 18 वर्षसम्म, होइन? र त्यो पार्ट मैले आमाको छुँदै छुँदैन। जसरी पाल्नुभयो, जे जे पाल्नुभयो, सल्युट, तपाईँले एउटा छोरालाई हुर्काउनु भयो, होइन? यही भन्दै गर्दा तपाईँले छोराले बिहा गरिसके पछाडि चाहिँ तपाईँ टक्सिक मदर पनि बन्नु हुँदैन क्या, किनभने तपाईँ एउटा मदर हो, होइन? तर छोरा र बुहारीको बिचमा आउनु चाहिँ फिटिक्कै हुँदैन क्या। किन भने पछाडि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। आज जुन आयुष जुन सिचुएसनमा छन् नि, होइन, त्यो सिचुएसनमा म र गोल्डी पनि थियौँ क्या, र हामीले गल्ती केही गरेका थिएनौँ, केही पनि गरेका थिएनौँ क्या। जस्ट मेरो बुढाले होइन मलाई यति माया गर्थ्यो, यति माया गर्थ्यो, होइन, त्यो चाहिँ नि होइन सासूले देख्नै सक्नु नै थिएन क्या, होइन? कन्फ्लिक्ट त्यहाँबाट स्टार्ट भएको थियो क्या। र तपाईँको केसमा के हो मलाई थाहा छैन, तर हाम्रो नेपाली आमाहरू होइन र सासूहरू कस्तो हुनुहुन्छ, एकदमै टक्सिक हुनुहुन्छ क्या, होइन? छोरा बिहा गरिसक्यो र पनि अब उसलाई कन्ट्रोल गर्ने होइन क्या, र बुहारीलाई पनि कन्ट्रोल गर्ने होइन, आफूले आफूलाई कन्ट्रोल गर्ने हो। कसैलाई कन्ट्रोल गरेर सकिन्न र गर्ने पनि होइन, होइन? र छोराले पनि आमालाई कन्ट्रोल गर्ने पनि होइन, बुढीलाई कन्ट्रोल गर्ने पनि होइन, आफूले आफूलाई कन्ट्रोल गर्ने हो, होइन? र बुहारी पनि आफ्नो ठाउँमा बस्ने हो, होइन? आमालाई कन्ट्रोल गर्ने पनि होइन, बुढालाई कन्ट्रोल गर्ने पनि होइन। आफू ठिक छ भने आफ्नो साइडमा बस्ने हो, होइन? आफू गलत हुँदा हुँदै जबरजस्ती गर्नुपर्ने हुँदैन। सबैले आफ्नो ठाउँ थाहा पाउनुपर्छ, होइन? आफ्नो स्पेस, आफ्नो बाउन्ड्रिज मेन्टेन गरेको हुनुपर्छ। र यो कुरा हाम्रो नेपाली समाजका आमाहरू सासूहरूलाई थाहा छैन, किन त्यो जमानामा पढ्न पाउनु भएन, रिसोर्सेसबाट उहाँहरू पिछडिएको हुनुहुन्छ। तर पनि छोराले एकदमै बुहारीलाई माया गर्छ भने नि तपाईँहरू खुसी हुनुहोस् क्या, तपाईँ दुखी नहुनुहोस् क्या, होइन? छोराको बुढी जस्तो बन्न नखोज्नुहोस् क्या, तपाईँ आमा हो, आमाको ठाउँमा बस्नुहोस् क्या तपाईँ, होइन? छोरा र बुहारीको बिचमा नआउनुहोस् क्या तपाईँ। मैले आयुष र अलिजाको एउटा भिडियो देखेँ, होइन, जहाँनिर चाहिँ बर्थडे सेलिब्रेट गरेको, होइन? त्यतिखेर मलाई त्यही फोटोमा मलाई चाहिँ प्रब्लम देख्छु क्या। किन सुन्नुहोस् आमा, तपाईँ नि जुन छोरा र बुहारीको बर्थडेको सेलिब्रेसनमा छ नि, होइन, तपाईँ कि त लेफ्टमा बसिदिनुहोस् कि त छोराको राइटमा बसिदिनुहोस् क्या, होइन? एक साइडमा चाहिँ त्यो बुहारीलाई राख्न दिनुहोस् क्या छोरालाई, होइन? जसले गर्दा छोराले आमा र बुहारीलाई चाहिँ होइन, आमा र बुढीलाई चाहिँ होइन ब्यालेन्स गर्न सकोस् क्या, बुझ्नुभयो नि? त्यो छोरो तपाईँको मात्र होइन, त्यो छोरोको लागि एउटा छोरीले आफ्ना बाबुआमा, जन्म दिने बाबुआमा त्यागेर होइन आएको छ क्या, उसको लागि मर्न पनि तयार छ क्या होइन, आफ्ना हरेक चिज सेक्रिफाइस गरेर आएको छ। तपाईँले एकैछिन आफ्नो छोरालाई आफ्नो साइडमा होइन नराख्दा तपाईँलाई त्यति हट हुन्छ भने नि होइन, त्यो छोरीले नि होइन उसका हरेक चिज, उसका सारा संसार छोडेर त्यही केटाको लागि, त्यही छोराको लागि होइन जिन्दगीभरि सँगै मर्ने सँगै बाँच्ने भनेर होइन आएको हो कि। त्यसलाई पनि अलिकति स्पेस दिनुपर्छ क्या होइन। र अनि अर्को कुरा होइन, आयुष भाइ होइन, म तिमीलाई बुझ्छु, तिमीले अहिले 22-23 वर्षमा तिम्रो प्रगति वाह होइन वाह भन्छु क्या, र तिम्रो बुढी पनि मैले वाह भन्छु। किन भने पछाडि तिमीहरू सानो उमेरमा होइन तिमीहरूले गरेका हो क्या, जे गरेका पनि होइन। अहिले मान्छेहरूले भन्छन् तिमीहरूलाई होइन, मागे अरे मागेर अरे, यस्तो गरेर उस्तो गरेर अरे होइन, केही गर्नु परेन, यताउति गर्नु। तिमीहरू होइन 12-13 घन्टा लाइभ बसेको पनि म देखाएको छु होइन। अनि तिमीहरूले नेपालका दुर्गम जिल्लामा गएर ट्रकमा खाँदी खाँदी होइन रासन बोकेर आफ्नो ज्यान जोखिममा राखेर करोडौँ तिमीले यो समाजमा डोनेसन गरेका दिनहरू पनि मलाई याद छ। तर अहिले त्यो कुरा सब समाजले बिर्सिसकेको छ। अहिले तिम्रो ठुलो घर र तिम्रो बिजनेस देखेर होइन यो समाज नै जलिरहेको छ क्या, बुझ्यौ नि। अनि यही कुरा भन्दै गर्दा सुन्नुहोस् आमाहरू अनि सासूहरू होइन, तपाईँहरू कुनै बेलामा तपाईँ बुहारी हुनुहुन्थ्यो नि, त्यो बुहारी हामी बन्न सक्दैनौँ क्या। किन हामीमा नि होइन जिम्मेवारीको यति ठुलो भारी छ क्या होइन। हामी तपाईँलाई 24 our service मात्र होइन, हाम्रो करियर पनि बनाउनु छ क्या होइन। हाम्रा पनि होइन माइतीमा परिवार छन् क्या, बुझ्नुभयो नि। हामीले उस्तै पर्ने नै हाम्रा माइतीमा का परिवारलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। एउटा इन्डिपेन्डेन्ट होइन बुहारीलाई तपाईँले चाहे जस्तो उसलाई कन्ट्रोल गर्न सक्नुहुन्न क्या, किन उसको आफ्नै छुट्टै ओपिनियन पनि हुन्छ क्या होइन। अनि अर्को कुरा आयुष भाइ, तिमीले आमालाई जुन मन पराउने कुरा, आमाको बोयफ्रेन्ड होस् होइन चाहे बुढा होस् होइन, त्यो कुरामा तिमीले कन्ट्रोल गर्न मिल्दैन, बुझ्यौ? Because she is your mother and let her live the way she wants. You are no one to control her, होइन। उहाँको लाइफ जसरी बिताउन चाहनुहुन्छ बिताउन देऊ। होला तिम्रो मनमा कति कुराहरू होला, आफ्नै आमालाई परपुरुषले छुँदाखेरि होइन पुरा छोएर छोडिदिने हो कि तिमीमा होला insecurities, but let her do whatever she wants to do, बुझ्यौ नि। किन भने पछाडि एउटा केटी मान्छेलाई होइन हरेक चिज पुगेर मात्रै हुँदैन क्या, एउटा इमोसनल सपोर्ट चाहिन्छ, बुझ्यौ मैले भन्न खोजेको के कुरा हो, बुझ्यौ होला, तिमी पनि एउटा एडुकेटेड मान्छे हो, बुझ्यौ। एउटा इमोसनल सपोर्ट चाहिन्छ, त्यो इमोसनल सपोर्ट त्यो केटी मान्छेले अथवा तिम्रो आमाले खोजिराख्नु भएको छ भने नि त्यसमा तिमीले हस्तक्षेप नगर, तिम्रो अधिकारले भ्याउँदैन, बुझ्यौ। अनि अलिजा बहिनी, तिमी पक्कै पनि मेरो बहिनी नै होला, you are fire, बुझ्यौ नि मैले, you are fire. तिमीले आफ्नो कन्ट्री छोडेर, बाबुआमा छोडेर होइन अर्काको देशमा विश्वास गरेर होइन आएको छौ, तर हाम्रो समाज तिमीलाई म एकचोटि ऐना देखाइदिन्छु। यहाँनिर नि बुहारी सासू, सासू बुहारी, परिवार समाज गरेर बुहारीलाई जलाइन्छ पनि, मारिन्छ पनि होइन, बुहारीले सासूलाई मारेका केस पनि छन्। अनि आमाहरू चाहिँ मैले त धेरै टक्सिक देख्छु क्या, छोरा र बुहारीको नि बिचमै आउन खोज्ने कि पुरा बिचैमै आउन खोज्ने, आफ्नो बाउन्ड्रिज नै थाहा नभएको क्या होइन। तपाईँहरू अमेरिका जानुहुन्छ होइन, तपाईँले बुहारीलाई नै होइन मानसिक टर्चर दिएर आउनुहुन्छ क्या तपाईँहरू होइन, तपाईँले घरेलु हिंसा गरेर आउनुहुन्छ। अस्ट्रेलिया आउनुहुन्छ, तपाईँहरू घरेलु हिंसा गर्नुहुन्छ क्या। तपाईँको छोरा त तपाईँकै हो नि होइन, तर तपाईँको छोरासँग मेरो जिन्दगी पनि त होइन जोडिएको छ नि त। हो त्यस्तो कुराहरू पनि बुझ्नुपर्छ। एउटा आमा र सासू जो हुनुहुन्छ होइन, तपाईँहरूले ओभरटेक गर्न नखोज्नुहोस् होइन, आफ्नो छोरालाई पनि बुझिदिनुहोस् कि त्यो छोराको जिन्दगीमा होइन एउटा बुहारीले ठुलो रोल प्ले गरेको हुन्छ